गाइस अहिले चाहिँ 10:16 भइसक्यो। हामी चाहिँ सबै खाना सब्जी बनाएर अब खाना आँटेको है। Hi everyone, welcome back to my YouTube channel. आज चाहिँ भनेपछि हामी डुवा क्याम्पिङ हुँदैछ आजको पनि। आजको चाहिँ गाइस रेन क्याम्पिङ हुँदैछ है। एकदमै ठुलो पानी पर्दैछ यहाँ हो। म चाहिँ छाता ओढेर इन्ट्रो बनाउँदैछु हो। आजको भ्लग चाहिँ स्पेसल हुनेवाला छ, किनभने आज मेरो फ्रेन्ड पनि छ हो, मसँग साथी पनि छ। मेरो साथी चाहिँ यहाँभित्र पनि के किन्दैछ ओइ। अन्त अब हामी चाहिँ जान आँटेको हो। यहाँनिर उयो सौदा पनि किन्ने अरे भाइले, साथीले, त्यही भएर चाहिँ यहाँ बसिरहेको छौँ हो। र त गाइस अब हामी भनेपछि लोकेसनमा पुगेर तपाईँहरूलाई देखाउँछु। तपाईँहरू भिडियोको इन्डसम्म बनिदिनु होला। फाइनली गाइस हामी चाहिँ यहाँ लोकेसनमा आइपुगिसक्यौँ हो। अन्त यहाँको लोकेसन चाहिँ मलाई एकदमै मजाको लाग्यो हो। मेरो साथी चाहिँ यहाँ घाँस काट्दैछ हो। किन घाँस काटेको? अन्त गाइस तपाईँहरूलाई म यहाँ चाहिँ एउटा चिज देखाउनु लागेको हो। के छ भने चाहिँ यहाँ हेर्नुहोस् है, यति दामी फल्स छ हेर्नुहोस् है, वाटर फल्स। अनि हामी चाहिँ यो वाटर फल्सकै छेउमा चाहिँ यहाँ क्याम्प गर्नेवाला छौँ आज। लोकेसन मजाको रहेछ है। भाइ साथी र म छु। हाम्रो चाहिँ यहाँ सामानहरू चाहिँ यहाँ छ हो। अब यस्तो हल्का जग्गा बनाएर हामी चाहिँ टेन्ट हाल्छु। गाइस भिडियोमा बनिरहनु पऱ्यो तपाईँहरू। म यहाँ यसरी छाता ओरिवरी बनाइरहेको छु भिडियो हो। ल त गाइस भिडियोको इन्डसम्म हेरिदिनु होला है। गाइस फाइनली हाम्रो चाहिँ यहाँ सबै क्लिन भइसकिसक्यो हो। अब चाहिँ हामी चाहिँ यो पर्को अर्को ठाउँ छु, त्यहाँ माथि चाहिँ हामी टेन्ट हाल्छौँ हो। अनि यो मजाको जग्गा भइहाल्छ है।
हतियार गाइस यसले खुलेको
यस्तो भयो हालत चाहिँ गाइस हेर्नुहोस् है, यहाँतिर पुरा बेहाल।
यो यहाँ माथि चाहिँ राख्नु न बरु, राख्नु हाइट पछि त्यो नराखेर टाउकोपछि। किन?
यो चाहिँ गाइस सेफ्टी, हावाले उडाउँदैन यो लगायो भने चाहिँ हो। यो चाहिँ हाल्नुपर्छ। यो चाहिँ तर यहाँनिर यही पो ब्याङ गरेको छ यो।
हाम्रो चाहिँ फाइनली गाइस सबै कम्प्लिट भइसक्यो है। निकै टाइम लाग्यो हामीलाई चाहिँ यो क्लिन गरेर म जग्गा बनाएर यो सेटअप गर्नु है। पुरा साह्रो पऱ्यो पनि हो, टाइम पनि लाग्यो है। अन्त हेर्नुहोस् है गाइस, यहीँ यस्तो भयो हो, मजाको भएको छ हो। साथै फल्सको मजा लिँदै हो। साउन्ड चाहिँ यसको एकदमै खतरा आइरहेछ हो। राति हामीलाई सुत्नु दिन्छ कि दिँदैन, निकै ज्यादा आवाज आउँदो रहेछ हो। तर गाइस यहाँ चाहिँ एकदमै दामी लाग्यो यो जग्गा चाहिँ हो। हामीले चाहिँ सबै अब अहिले चाहिँ फिलहाल चाहिँ सेटअप गरिसक्यो हो। अब चाहिँ यसपछि चाहिँ हामी यहाँ यसरी रेस्ट गर्छु है। अरे दोस्त अंदर आ जाऊ। पुरा थाक्यो है।
भित्र बस्नु।
के
त्यो भित्र मिलाउनु पर्छ अहिले चाहिँ, भित्र मिलाउनु पर्छ, निकाल्नु। ए
गाइस यो चाहिँ म चाहिँ आज धेरै दिनको बादमा युज गर्दैछु है। हेर्नुहोस् यो चाहिँ मेरो टेबल हो, के छ हो, यसलाई सेटअप गर्नुपर्छ हो। यसको सेटअप चाहिँ यस्तो हुन्छ है गाइस, यहाँ हेर्नुहोस् है, यसलाई टक्कै यो यस्तो गरिदियो हो, यो लक हुन्छ यहाँ हो। यता पनि यसो गरिदियो हो, यो लक भयो। यहाँ हल्का यसलाई मुनि मिलाइदियो हो, यहाँ हल्का मिलाइदियो। यो चाहिँ अलिकति जग्गा मिलेन, त्यही भएर चाहिँ अलिकति अप्ठ्यारो भयो मलाई हो। यस्तो गरिदियो। अन्त यसपछि यो यस्तो छ, लक हुन्छ यो यहाँ हो, यस्तो हुन्छ। तर यहाँ अलिकति हाइट चाहिँ मिलेन हो, बनाउँछु यसलाई जग्गाले यसो गरेको भने। गाइस हेर्नुहोस् है, मैले चाहिँ धेरै दिनको बादमा अब यो युज गर्दैछु है। यो मेरो स्टोभ हो, यो ग्यास हो, यो चाहिँ स्टोभ छ गाइस, यो चाहिँ नयाँ नचलाएको हो, आज युज गरेर हुँदैछ। धेरै दिनको बादमा युज गरेर हुँदैछ। यो चाहिँ हो, लकको भयो हो, गरिदियो। यसो भन्छ कि त भएन त गाइस। हेर्नुहोस् है, हेर्नुहोस् है, चिया बिग्रेर अब यसलाई फ्याँक्नु परेछ हो। हेर्नुहोस् त गाइस, यस्तो हालत भयो चियाको। माया लाग्छ दुधको चिया फ्याँक्नु हो, के गर्नु, फ्याँक्नु परेछ।
ठिकै छ।
हुन्छ नि। अब गाइस कफी खाइन्छ हो, फेरि चिनी लिएछु लिन मैले। त्यसलाई मैले चाहिँ दुधको चिया खानु पऱ्यो।
कसरी गर्ने यो चाहिँ आगो?
त्यो चाहिँ छ नि, छ नि, अप्सन छ नि, अप्सन छ नि, अप्सन छ नि।
कसरी बल्छ अब? कसरी बल्छ आफूले?
त्यसलाई यो खोल्यो होइन, गाइस
के देख्दा छ त अन्त अहिले? के देख्दा छ त?
के चाहिँ
रातो
चिउरा केमा त्यसमा हाल्नु, त्यसमा हाल्नु, केमा त्यसमा हालिदिन्छु ल। गाइस यो चाहिँ मैले मेरो हातले कुटेको चिउरा, यो चाहिँ बस्तीको यो मकैको प्योर अर्ग्यानिक चिउरा है गाइस। हेर्नुहोस् है, मेरो चाहिँ फेभरेट हो गाइस यो चाहिँ।
चिउरा हो फुटेको आफ्नै घरमै बनाएको चिउरा हो।
यहाँ चाहिँ माथि अस्ति फुटेको नि त दुध लगाएको चियामा चाहिँ मिठो हुन्छ नि लिएर खाँदाखेरि चाहिँ कि।
यसलाई चाहिँ सक्छ नि।
यो कफीमा त अलिक मिल्दैन नि, चिनी साग त कफीमा कस्तो भएछ लागेछ, लागेन के पनि
त्यही त
अलिक कम्ती भएछ नि त नि।
माथि पो हाल्यो।
गाइस खासमा चाहिँ म चाहिँ यो चिउरा चाहिँ दुध लगाएको चियासँग खाने भएको थियो है। हामी दुध लगाएको चिया नै बिक्री हो है, त्यही भएर चाहिँ हामी चाहिँ त्यतिकै खायो भने अब कफीमा हालेर खान्छु है, अमुलो हुन्छ यसरी खायो भने चाहिँ
रोज रोज हाल्ने
अमुलो हुन्छ कि दामी हुन्छ नि, कस्तो लाग्छ नि होइन।
भयो मलाई हुन्छ भएन खान्छु।
अब यस्तो खाँदा चाहिँ खमुलो हुन्छ नि।
यति बनायो हुँदैन है।
कस्तो मिठो भयो। गाइस अहिले भने चाहिँ हामी चाहिँ यहाँ हाम्रो खाजा चाहिँ आज चाहिँ रोटी छ हो, रोटी सब्जी चाहिँ चिकन छ।
के भाँडा
हामी चाहिँ रोटी यहाँ पेर्नु आँटेको। यस्तै हुन्छ गाइस, क्याम्पिङमा चाहिँ ढिलो भइहाल्छ है, जति नै गर्दा पनि, किनभने हामी लेटै आएको हो, ढिलो भइहाल्छ सबै सेटअपहरू गर्दा अन्त यताउता गर्दा हो।
के गर्छ है भाँडा
ए मैले बाहिर राखेको छु, बाहिर कस्तो म डल्ला बनाइदिउँ, डल्ला बनाउँछु पेल ल। केमा राख्नु पेलेर? त्यसमा राख्नुपर्छ,
झोलेर यसमा राख्नु हुँदैन त्यस्तो छ
अट्दैन नि त, टालिँदैन। तर मलाई यसमा के दिनु राख्छु कि हात धुन्छु नधुनु कम त सफा हुन्छ है।
साथी। हुन्छ नि त
के भएको त्यो यो यस्तोमा म ठुलो उयो गर्छु कि मोटा मोटा होस् ल, साह्रो नपेल्नु कि मोटा मोटा होस् ल।
गराउँदैन गराउँछ है
के चाहिँ गराउनु भयो,
होइन, जाने नि तल बनाउनु त्यसो गर्नु।
त्यो प्लास्टिकमा राख्नु होइन, अस्ति मलेको नि कति चाउरी पर्छ के भयो के भयो किन हाँसेको? गाइस हेर्नुहोस् है, हामीले चाहिँ यहाँ ग्यासले रोटी पेल्दैछ हो। के भन्नु जिन्दगी यस्तै हुन्छ कोही बेला।
ठाउँमा अर्को चिज डल्लै डल्नु पर्ने है होइन।
अन्त उयो छ यो गाइस यस्तै हुन्छ जङ्गलमा चाहिँ रमाइलो हुन्छ हो, क्याम्पिङ गर्दै एकदम मजा आउँछ हो। फेरि धेरै टेन्सनहरू सल्भ हुन्छ यसरी जङ्गलमा क्याम्पिङमा बसेर खाना अर्कै मजा आउँछ है।
त्यही त
लाइफ चाहिँ त्यही हो, यस्तै हो जिन्दगी, रमाइलो भनेको।
यही हो आफ्नो आफ्नो।
त्यसै हो मैले खानु मात्रै मासु लगाएर न नर्भस भयो। रोटी चाहिँ गाइस बब्बाल हुँदैछ है। आम्मामा, यो खालको रोटी तपाईँहरूले खानु भएको थियो कि थिएन?
भयो।
आज हामी खायौँ हुँदैछ है। अलिकति ग्यास पाउनु बनाउनु। दुईवटा सबै चाहिँ पोलिसक्छ जस्तो लाग्छ
गाइस, अब कसरी खर्यो कसरी चाल पाउनुको लागि चाहिँ हल्का चाहिँ हाल्नुपर्छ। ओ अब कम्ती गेस गर्नुपर्छ यस्तो खरिँदाखेरि चाहिँ।
म भने नि एक्सपिरियन्स खान्छ हो।
हल्का खर्यो।
अदुवा त्यो भइहाल्छ
भरिहाल्दैन त हुनु त अदुवा
त्यो
भइहाल्छ।
लास्टमा
फाँसी लास्टमा हुन्छ है। झर्दैन
गाइस अहिले चाहिँ 10:16 भइसक्यो। हामी चाहिँ सबै खाना सब्जी बनाएर अब खाना आँटेको है। खाना त छैन, खाजा रोटीहरू छ, यहाँ चिकन छ हो, अनि हाम्रो अमलेट छ होइन। अब हामी सुरु गर्न आँटेको, भोकले पनि साह्रो पाइसक्यो है।
त्यही त हौ, साह्रो पर्यो।
हजुर यो चाहिँ उयो गर ल,
म खाँदिनँ यत्रो।
म सब्जी पस्किन्छु हो। सङ्गत यहाँ छ हो। मोमो कति भइसक्यो चिकन त कसरी बनायो मेरा दोस्त ने कैसा बना दिया,
भरे कस्तो
मुँह में पानी आ गया मेरा तो। साँच्चै नै ल गाइस, अब भोकले होला सबै पुरा उयो भयो पानी।
टेस्ट स्पाइसी चाहिँ स्पाइसी छ है।
के
स्पाइसी चाहिँ टेस्टमा चाहिँ कस्तो गरेको नि,
कस्तो मजा आयो,
टेस्ट चाहिँ कस्तो भएछ।
दामी। अब भने चाहिँ हामी चाहिँ सबै सकेर सुत्नु आँटेको, क्याम्पभित्र पसिसकेको छौँ है। लेट नाइट पनि भइसकिसक्यो, बिहान पनि छिटो उठ्नुपर्छ हो। अब सबै हामी चाहिँ सुतेको है, मेरो साथी यहाँ सुत्दैछ, फोन चलाउँदै हो।
Good night.
सुतौँ है अब है, पुरा थाके पनि हो।
सुतौँ सुतौँ अब।
ल त गाइस बिहान भेटौँ है, गुड नाइट।
है हिमालय खर्च हुन्छ नि। होइन, अलिक हाल्न पिरो मान्छ, अलिक हाल्न, हाल्न हाल्न यो यत्रो पिस छ हेर त।
ल भयो नि, अँ भयो, अँ बस हो गया हो गया हो गया हो गया हो गया,
क्यों क्यों हो गया? खाना कम्ती हाल्छु
बस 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 बस। गाइस, हाम्रो चाहिँ यो अहिले लन्च हुँदैछ है। यही हेर, यही झोल र हिजोको यो हाम्रो रोटी चाहिँ यहाँ यस्तै छ है। त्यो हात पनि मैलै भयो हौ हिजोको चाहिँ। यसमा यसो सानो सानो पिस बनाएर हाल्नुपर्छ कि तातेर यहीँ तातो भइहाल्छ नि।
यो त कहाँ पो थियो?
ए अँ, यहाँ छ, एकछिन अहिले दिन्छु।